अर्ग्यानिक धनियाँ। एउटै खालको टोपी, एउटै हल्का।
इन्स्टाग्राम छोडी।
उयो कता चाहिँ च्याउ पनि। ल, आज भने चाहिँ बेलुका अलिक पानी आएर है पुरा शीतै शीत भइरहेछ र यस्तो खालको भइरहेछ भ्यू पनि बिहान बिहान है, मर्निङ मर्निङ मजाको। अब चाहिँ हरियाली मजाको है, गाउँघर पनि दामी देख्छ, एकदमै हरियाली। अब बर्खा लाग्दै गएपछि है, यो चाहिँ गाउँहरू हाम्रो यताको गाउँ यो चाहिँ है, यस्तो छ हो। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको 6 बजिसकेको छ है। र म भने चाहिँ अघि नै उठेर है, मुखसुख धोएर पनि सबै काम सकेर अब चाहिँ खाजा खान आँटेको है। रन्जुले चाहिँ खाजा पनि बनाइसकेको छ। र आज भने चाहिँ अलिकति बिहान बिहान है शीतलै छ भनौँ न, बेलुका चाहिँ पानी आएर अलिक उयो भएछ नि त। र अहिले चाहिँ हाम्रो चाहिँ अब एकदमै छिटो घाम आउँछ यतातिर है। पहिला अब ठन्डा महिनाको टाइममा चाहिँ 9 बजी लगभग घाम आउँछ होला। अहिले चाहिँ यहाँ गरम महिनाको टाइममा चाहिँ लगभग 6 बजी चाहिँ घाम आइपुगिसकेको छ। अहिले चाहिँ घामहरू पनि आइसकेको छ है। र सबैजना उठेर है चिया खाजाहरू खाएर चाहिँ बाबा पनि
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिएसएललाई नमस्ते।
गुड हो, यस्तो छ नि त, बाबा पनि उठिसक्नु भएको छ। र यहाँ चाहिँ अब रन्जुले नानीहरू अब स्कुलको लागि खाजाहरू पनि रेडी बनाइसकेको छ भनेदेखि आज खाजामा चाहिँ के छ?
हामीलाई त बनाएको छैन, नानीहरूलाई मात्रै।
ए, खाजा चाहिँ आज हामीले चाहिँ बनाएको छैन अरे, नानीहरूलाई चाहिँ गिलो रोटी, अन्डा हालेर गिलो रोटी बनाइसकेको रहेछ है।
आम्लेट अन्डा हालेर।
यता चाहिँ खानु पनि रेडी भइसकेको छ।
खाइ पनि सक्नु भएको।
उसको चाहिँ 8 बजी लाग्छ स्कुल, सानोको चाहिँ बिहान छिटो 7 बजी चाहिँ हिँड्छ हो। यस्तै छ हाम्रो घर परिवार है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दैछौँ। ल, घाम लाग्यो है अब भने चाहिँ झलल भइसक्यो। हाम्रो यहाँनिर नानी स्कुल जानुको लागि रेडी छ, तयार भइसकेको छ।
खालि पैसा माग्छ।
पैसा मात्रै माग्छ हामीलाई, बाउआमालाई खालि। बाउआमा ब्याङ्क देखेको छ क्या हाम्रो छोरीले, हो खालि पैसा माग्छ।
मेरोमा त छैन एउटा पनि।
हिजोको 20 रुपियाँ छ।
अघि
इस्कुसको मुन्टा मजाले आउँदैछ यहाँनिर चाहिँ। घाम लाग्यो है मजाले, तर आकाशतिर बादल पनि हल्का चाहिँ लागिरहेको छ। झिक्रा लिएर आएको म चाहिँ, अब यो झिक्रा फेरि डराउने होला भइगयो, डराइदिनुपर्छ यो। योपालि मकैलाई किरा लाग्दैन होला भनेको, लाग्नु चाहिँ लाग्दैछ। यतातिर किरा चाहिँ लाग्दैछ लाग्नु चाहिँ। अब गाई बाख्राको झिक्रा अनि मल निकालिदिने। यहाँ अघि एक भारी चाहिँ घाँस ल्याएँ, फेरि एक खेप ल्याउनु पर्ने छ घाँस चाहिँ। अहिले चाहिँ घाम लागिरहेछ है मजाले बिहान चाहिँ। ल, गाईलाई पनि घाँस हालिदिएँ मैले चाहिँ आज। अब बाख्राको हालिदिनु छ है, बाख्राको हालेको छुइनँ। एउटै खालको टोपी, एउटै खालको भेष छ त बाबा, हँ सेम रहेछ हेर्नु न, टोपी पनि त्यस्तै, भेष पनि त्यस्तै, एउटै खालको। आज पनि घाम लाग्नेछ जोडले। अब आज चाहिँ कटेरा बनाउनुपर्छ, कटेरा बनाइदिनु पऱ्यो भनेको। उयो खम्बा फेरेर बाबा, पर कटेरा फेरेर, खम्बा फेरेर उयो गरेर क्या
मेरो नयाँ कुकरको हालत यस्तो छ गाइस।
मजाले सिसाहरू लगाइदिनु पऱ्यो
मही छुर्पी छ अब त्यो।
भने चाहिँ यो कटेरालाई चाहिँ सोझाउनु पर्ने छ है। पुरै लडिसकेको छ नि, त्यतै पल्टिसकेको छ, यसलाई सोझाएर मजाले बनाइदिनु पर्ने छ हो। आजको काम चाहिँ मेरो यहीँ हुनेछ अलिक। यो सिसाहरू चाहिँ पुरै यस्तो भएको छ नि त, यसलाई मजाले सोझाएर मजाले बनाउनु पर्ने छ यसलाई आज चाहिँ टक्कै हो। यहाँ चाहिँ सेतो इस्कुसको मुन्टा निकै आएको रहेछ यहाँनिर मुन्टा सेतो इस्कुसको। चिचिलाप लाग्दैछ क्या गाँठो सेतो इस्कुसको, चिचिलाप सुरु भइसकेको छ यतातिर। गोठमा चाहिँ अस्ति मैले च्यादरहरू ओढाइदिएको है, त्यसले गर्दा त्यति डर छैन गोठमा चाहिँ चुन्छ भनेर। र यो कटेरा चाहिँ अलिकति चुन्छ नि त, यसलाई चाहिँ मिलाएर है सट्टै उयो गरिदिनु पर्ने छ हो। यहाँ चाहिँ हेर्नु न मुला, यो चाहिँ माथिल्लो घर दाजुहरूको हो। मुला ठुल्ठुलो भएको रहेछ, अस्ति एक सरो चाहिँ यहाँनिर उखाले पनि, अहिले पनि निकै ठुल्ठुलो भइगएको रहेछ। मकै पनि दामी आएको रहेछ यहाँनिर, यस त्यो दामी है। घाम लागेर चाहिँ मजाको देखिरहेछ गाउँघरहरू। यहाँ चाहिँ एउटा फामफलको बोट छ है। पहिला सुरु चाहिँ म यो के अरे यो घाँस सफा गरिदिनु पऱ्यो, वरिपरि घाँस सफा गरिदिन्छ सजिलो हुन्छ यहाँनिर काम गर्नुको लागि। पुरै झोडिरहेछ नि त, यसलाई सफा गरिदिन्छु पहिला सुरु चाहिँ। त्यसपछि चाहिँ यहाँनिर यो यसलाई सोझाउनु पर्ने छ, खम्बाहरू पनि सबै लडेर यसको लच्किएको छ है, पुरा मिलाउनु पर्ने छ हो। हल्का बादल आएर शीतल शीतल छ है अहिले चाहिँ काम गर्नु पनि। र मैले भने चाहिँ यहाँनिर सफा पनि गरिसकेको छु, अब वरिपरि घाँसहरू काटिसकेको छु। अब चाहिँ यो सिसा निकाल्छु पहिला है, त्यहाँदेखि सिसा निकालेर चाहिँ त्यहाँदेखि यसको खम्बाहरू फेर्नुपर्छ। खम्बाहरू चाहिँ पुरै लच्किसकेको छ नि त, त्यहाँदेखि चाहिँ सिसा फेरि लाउनु पऱ्यो नयाँ है। यसलाई कटेर चाहिँ बनाउँ भनेको, पानी आयो भने चाहिँ फेरि बिजोग बनाउँछ, पानी आउला जस्तो पनि गर्दैछ है, हावाहरू पनि चल्दैछ मजाले हो, यस्तो मजाले। यहाँ कति मजाको हरियो देखेको है। यहाँ चाहिँ मकैहरू पनि हरियो देखिरहेको छ त आज त एकदमै मकैहरू पनि। रोप्यो भने म दिन्छु नि अन्त, यो एक दुईजनाले मागेछ त्यो माग्छ लान्छ हो, त्यहाँदेखि म रोप्छु।
होइन नि त। 150 दिइराख्ला अहिले।
होइन 100 लैजा न अहिले, 100 लैजा न,
150 हौ। ए भगवान्, सबै गोडेर आएको छ नि त मजाले है।
हुन्छ 100 लैजा न, 100 अहिले म दिन्छु नि। अनि उब्रियो भने
म त उखाल्दिनँ, उब्रेन भने चाहिँ
उब्रिन्छ होला हौ,
150 दिइराख्न।
100 लैजा न, 100 पनि त रोपेको छैन हाम्रो। गन्ती गर्दै उखालौँ कति उखालौँ, घरमा पनि अझै निकै छ त रोप्नु जग्गा है।
पोहोर उसकैबाट बिउ ल्याएर हामीले छिटेर चाहिँ फेरि उसले किन्नु आएको छ है हाम्रो। तिम्रोबाट ल्याएको हो पहिला। लु धनकुमारको बुढी अब आउँदैन कोनि, हेर्दै बसिरहोस्। अहिले फोन गर्छु ल दिदी भन्दै थियो अघि।
कति उखाल्छ
50 पुग्न आँट्यो।
यता अमित?
40 भयो मेरो।
मकै पाक्न आँट्यो।
50 100 झ्याङ पनि कम्ती हो खोर्सानी अन्त। आनन्द काकालाई पनि दिनु भन्नु लाग्छ।
100
पाक्नु थाल्यो, पोलेर खान आउनुहोस् ल।
50 भयो मेरो।
100 भयो ल,
दुईवटा फाउ हालिदिएको छु, बेसी दिनु देउबरलाई
घरको पनि रोप्नु छ नि त डल्लै।
चारवटा फाउ हालिदिएको छु ल। यहाँ हेर त कम्ती हुन्छ
के हुँदैछ हौ?
हो त्यो पछि
त्यो छ होइन। कोही बोरामा डोलो पार न, लगेर रोपिहाल्छ होइन, माटोसँगै जान्छ नि। झर्छ
100 झ्याङले पनि कम्ती उयो गर्छ नि त, उयोहरू यत्रो गयो भने
त्यो गोलो गरेको छ नि त मेरो।
मेरो घरको रोप्नै छ डल्लै अझै।
300ले चाहिँ टक्कै पुग्छ नि त मेरो। 300ले चाहिँ टक्कै पुग्छ।
मुनि अब माटो झर्छ त।
खोर्सानी हो।
बोकेको खोर्सानी बोकेको मात्रै हेर्नु नि।
ल 100 झ्याङ चाहिँ 300 भन्दै थियो, 300 अलिक पुग्दैन होला, घरमा पनि रोप्नु पर्ने, के गर्नु।
यहाँ हेर न अमित, ऊ नयाँ खोर्सानी हेर नि, यहाँ हेर न पुरानो
भुइँमा हेरेर होइन, शीतल पनि भयो भने त है।
घरको
आज कटेर बनाएकोले गर्दा चाहिँ एकदमै भ्याउँदै भ्याएन आज दिउँसोको कामहरू केही पनि, कटेर पनि बनिसकेको छैन अझै नि, बनाउनै छ।
मकैको नि यहाँ माटो हाल है एक बोरा माथिल्लोपट्टिको खनेर लैजा अर्को बोराको एक बोरा बोकेर लैजा।
गोडेर पो दामी आयो यो त, गोडेर पो दामी आयो त है। हौ गोडेर पो दामी आयो त है। तर पल्ट आउनु एकपट्टि लिन्छ कि अब दुईपट्टि गऱ्यो भने चाहिँ मजाले मिलाएर आउँछ होइन पारा।
भिडियो खोजिरहेको छ। कहाँ कमिला आयो।
हो त्यो नि त पारा, ल ल त्यहाँ त पारा, ल रेडी भयो।
जय श्री राम।
ल अब यो अनि त्यो माथि चाहिँ सबै फाटेको सिसा। र आज चाहिँ हामीले यहाँनिर यो कटेर चाहिँ यति चाहिँ बनायो, बारबोर चाहिँ गरेकै छैनौँ हो, बारबोर गर्नु छ है।
भाइ यता आऊ।
अब यसलाई पनि पट्याइदिइराख्ने, मजाको भइरहेको छ हेर्नु न मकै क्या दामी हरियो है। यो चाहिँ हाइब्रिड मकै हो, लोकल होइन यहाँको है, तर दामी आएको छ, यस्तो दामी तलसम्म मजाले हरियो हेर्नु दामी देख्छ हो।
तर यसमा पनि किरा चाहिँ लाग्दै रहेछ है, रोग चाहिँ लाग्दैछ। यहाँ कता चाहिँ च्याउ पनि पलाउँछ फेरि, कालुङ्गे च्याउ। अब चाहिँ पलाउने बेला हुन आँटेको छ यहाँनिर, यहीँनिर पलाउँछ है कालुङ्गे च्याउ। रन्जुले पर्छ पुरा पाएको थियो यहाँनिर कालुङ्गे च्याउ चाहिँ। योपालि पनि अब चाहिँ पलाउने बेला हुनु आँटेको छ है कालुङ्गे च्याउ। ल आजलाई चाहिँ त्यो कटेराको काम पनि त्यति नै होला, अब भ्याउँदैन है त्यहाँनिर। अब त्यसलाई थन्को मन्को गर्छु म चाहिँ हो। अनि नुहाउनु पर्ने छ, किनभने अनुहार चाहिँ देखाइ नसक्नु भइरहेछ नि त, कालै कालो। बगान बेली सकिन आँट्यो अब चाहिँ फुलेर पनि साह्रो लास्टिङ गर्दो रहेछ यो बगान बेलीले चाहिँ हो। खेल्दैछ क्या तिमीहरू दुईजना हँ? अब गाईको झिक्राहरू निकाल्नुपर्छ, यसरी थाक लागिरहेछ झिक्रा है, गाईको झिक्राहरू निकालिदिने। अनि आज अब यहाँनिर मैले कटेरा बनाउँदा बनाउँदै अब यति नै होला, आज भ्याउँदैन। आज अब यहीँनिर यतिमै थन्को मन्को गरिदिइराख्नु पऱ्यो भनेर सोच्दैछु है। यस्तो भएको छ नि त, कटेरा पनि यस्तो भइसकेको थियो नि त, सबै भत्किसकेको थियो। र आज चाहिँ सबै मिलाएर चाहिँ मैले रेडी गरिदिएको छु हो। ल आज चाहिँ अब यति नै, अब यो सफाहरू चाहिँ भोलि गर्छु, अनि त्यो सिसाहरू पनि हटाउनु छ है। आज चाहिँ अब गाईको झिक्रा निकाल्नु के गर्नु डल्लै रहेको छ, रात पनि पर्न आँटिसक्यो हो। भित्र चाहिँ यस्तो भित्र छ, अब यो सबै हटाउनु पऱ्यो यसलाई, त्यो माथिल्लो पनि बार्नु छ, काम चाहिँ छ निकै अझ यहाँनिर। ल अब यति चाहिँ निक्लेको अब चाहिँ अब गाई बाख्राको झिक्राहरू दुईजना के गर्दैछ यहाँनिर,
गेस्टहरू
कहाँ गएको बेलुका
घुम्नु ड्याममै छ।
मात्रै छ है। गेस्टहरू घुम्नु निक्लिँदैछ अहिले चाहिँ। रात पर्न आँटिसकेको छ, घाम पनि पारी पुगिसक्यो है। यो भालेले चाहिँ नानीहरूलाई देखिसक्दैन हौ, ठुङ्गिहाल्छ। के गर्नुपर्ने, हाम्रो सानो नानीलाई चाहिँ ठुङ्गे खेती खेती ठुङ्नु खोज्छ यसले, अरू नानीहरूलाई पनि खेती खेती ठुङ्नु खोज्छ। यो चाहिँ कराईमा जान्छ होला कुन दिन चाहिँ, यसो विचार हुन्छ। साह्रो बदमास भएको छ। धनियाँ रहेछ यहाँनिर, बजारले ल्याएर राखेको होला। यहाँ हाम्रोमा चाहिँ धनियाँ यसरी बजार जाने रम्फू जानेले चाहिँ यहीँ राख्छ नि त, बाथरुमभित्र राखिरहेको छ। हेर्नु न कस्तो मजाको रहेछ, कहाँबाट ल्याएको। र हेर्नु यहाँ चाहिँ अर्ग्यानिक धनियाँ बजार जानुको लागि भोलि बुधबार हाटमा है। यति दामी छैन जस्तो लु हेर्नु त, कस्तो दामी, कस्तो मजाको रहेछ अर्ग्यानिक। कहाँबाट ल्याएको यो थाहा भएन, बजारले यतिकै राखेको रहेछ नि त यहाँनिर।
मामुको
फोटो खिच। अघि तिम्रो मजाले बलेको त आएको त। के गरेको
म त थिएन।
मै छैन होला,
खान्छु।
यसलाई महँगो हुन्छ नि बिट। के बनाउनु आँटेको?
छुर्पीको रस।
छुर्पीको रस बनाउने आज। सब्जी छैन,
सब्जी छ होइन, सब्जी छ, आलु छैन त होइन, छ कि वाक्कै आलु।
रस खाइदिने आज छुर्पीको।
कोपी त यतिकै कुहारेर फ्याँक्दियो है।
अब खाना खाने टाइममा के छ फेरि? मुलाको अचार पनि रहेछ नि त, यसमा त पिरो हालेको छैन भने होइन अन्त। खाना खाने बेला कसैलाई टोइलेट आउँछ, कसै के गर्छ, हाम्रो घरमा यस्तो छ। छुर्पीको रस अरे उतारे बस्छ।
होमवर्कहरू म केही गर्दिनँ अब।
ए नगर्नु नि,
छुर्पी र माछाको रस त कहाँ खान्छ हौ?
के गर्नु म चाहिँ खानै म केही खान्न।
सलाद पो माछाको रस, माछाको झोल छ हौ।
माटोको र छुर्पीको
फिस सुप।
छुर्पी। लो अचार डालिँदैन
आज त सब्जी केही छैन, छुर्पीको अचार मात्रै। ए छुर्पीको झोल र मुलाको अचारसँग छुर्पी रहेछ, त्यति हो।
अचार अनि
आज आलु भुटिनु मलाई एकदम बिसन्चो भइरहेछ नि त।
द्वितीय राम्रो है।
यति हालौँ।
लु खाऊ खाऊ खाऊ,
म चाहिँ केहीसँग खानु,
अब आउँदैछ जस
म चाहिँ चम्चीले खानु कि के
फिस रस।
पछाडि हो।
आई
नानु खै नानी, तेरो त फिस रस रहेछ नि, हाम्रो चाहिँ छुर्पीको झोल।
दे दो।
देऊ न त्यसलाई।
दिनु मलाई।
टाउकोमा खुरखुरो माछमा।
माछाको सुप खाएको। हामी चाहिँ छुर्पीको सुप खाँदैछौँ, भाइ चाहिँ माछाको सुप अरे।
दिदीले मलाई के भन्नुभएको छ अहिले दिदी? है, थाहा थियो, मलाई थाहा थियो।
लाग्यो कि।
त्यो मेरो इन्स्टाग्राम मात्रै हेर्नुहोस् न।
इन्स्टाग्राम छोडी त सबै उड्यो नि।